नमस्ते, फेरि पनि म आइसकेको छु मनिषा थापा मगर। र आज चाहिँ मैले डेमा चाहिँ भ्लग स्टार्ट गर्दैछु। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ। र आज चाहिँ म कहाँ जाँदैछु त? र म चाहिँ आज बाहिरबाट नै भ्लग स्टार्ट गर्दैछु। हेर्दै गर्नुहोला कहाँसम्म पुग्छु त। आउने बेला खबर गरे आउँछु ट्रेन वेट गरेको पनि आइसकेको छ। अब चाहिँ हामी ट्रेनमा चढेर जाने। हेर्दै गर्नुहोला। ड्राइभरजीले पनि हेर्नु भएको छ हो, भ्लगमा देख्नुभयो। अब चाहिँ जाने। ट्रेनमा नि चढियो। ट्रेनमा चढियो, अब चाहिँ जाने। एक्लो बर भने जस्तो यहाँ चाहिँ एक्लो के को बुट्टा रहेछ। जाँदैछु, हेर्दै गर्नुहोला।
次は群馬原町、群馬原町です。
हरियाली, बर्खा लागेपछि यही हो राम्रो पुरा, जताततै हरियाली हुन्छ, धेरै राम्रो लाग्छ। देख्दा पनि कस्तो आनन्द आउने होइन आँखालाई नि। पहिला पहिला हामीले गाडीमा चढ्दाखेरि यस्तो बुट्टाहरू दौडेको देखेर यो बुट्टा कति दौडेको भनिन्थ्यो है। आफू दौडेको चाहिँ थाहा छैन, बुट्टा दौडेको पो भन्थ्यो क्या सानोमा बच्चा छँदै है। कसले भन्नुहुन्छ यस्तो कुराहरू कमेन्ट गर्नु ल।
まもなく群馬原町、群馬原町です。お出口左側です。
अब हामी झर्ने स्टेसन पनि आइपुग्यो। र म चाहिँ कहाँ जाँदैछु त? आज चाहिँ मेरो चाहिँ यहाँ हो, म जाने मेरो डेस्टिनेसन चाहिँ यो हो है। आज चाहिँ म यहाँ जाँदैछु। के को लागि हो त फेरि म देखाउँ। अब चाहिँ झर्ने ठाउँ आयो स्टेसन। एकछिन झर्छु। ओके, झरियो पनि ट्रेनलाई चाहिँ बाई बाई। र ट्रेन स्टेसनमा झरेपछि यस्तो यता गार्डनमा, ओ my God, कस्तो राम्रो फुल। यो त व्हाइटमा नै रहेछ। र चाहिँ जापानमा चाहिँ यो फुल चाहिँ अहिले यो बर्खाको टाइममा यति धेरै हुन्छ, यस्तो थरी थरी कलरको हुन्छ, तर यहाँ चाहिँ एउटा कलरको मात्रै रहेछ।
A few moments later.
Hospital छिरेको अहिले चाहिँ तल चाहिँ भिडियो बनाउन मिलेन।
A few moments later.
अहिले चाहिँ हामी कुर्नुपर्ने भयो। चाहिँ दिनमा 3 बजे मात्र हुने भएर चाहिँ अब चाहिँ बाहिर निस्केको, के घरि बस्ने त्यत्रो टाइम। अब चाहिँ खाजासाजा केही खानुपर्छ होइन होला, के खान्छु पनि देखाउँछु। अहिले चाहिँ हामी बाहिर जाँदै। जापानमा गर्मी पनि यति साह्रो छ कि हेर्नुहोस्, बाहिर हिँड्ने कोही छैन, म मात्र होला बाहिर हिँड्ने। अहिले चाहिँ कति बजिराखेको छ भन्दा ठ्याक्क 12:03 भइरहेको छ। यही घाउमा हिँडिरहेको छु हो।
त खानु पर्यो भनेर के खाने भनेर सोच्दै थिएँ, हिँड्दै थिएँ कि बाटोमा यताबाट मङ बस आयो। आज चाहिँ खाजा चाहिँ यहाँ किनेर खाने सोच गरेँ र अब चाहिँ हामी भित्र जाने। यहाँको माहौल चाहिँ एकदम रमाइलो छ, कति धेरैजना हुनुहुन्छ र हाम्रो फ्री सर्भिस पनि आइसकेको छ। जसमा चाहिँ ड्रिङ्क मात्र हुन्छ।
A few moments later.
हाम्रो चाहिँ खाना आइसकेको छ, अब चाहिँ पोल्ने अनि खाने। म पोल्छु है त। यो चाहिँ बङ्गुरको। नेपालमा आगोमा पोलेर खाए जस्तो त हुँदैन, त्यही पनि भन्छ नि तिर्खा मेट्ने, मतलब अलि हल्का यसको चाहिँ मतलब मेटिन्छ नि त तिर्सना, जस्ट मात्रै हो। अब चाहिँ हामीलाई सर्भिस गर्नुभएको हामीले चाहिँ खासै धेरै त खाइँदैन क्या, जस्ट टेबलभरि मात्र हो। यति धेरै खान मन चाहिँ लाग्दैन है। हाम्रो मासु पनि पाकिसकेको छ, अब चाहिँ खाने। मासु मात्रै होइन नि खाएको गाइजहरू, यस्तो पनि हो खाने, सुप पनि खानुपर्छ। ऐसे। सकियो लास्ट, अब यति है। हाम्रो चाहिँ भात पनि सकियो एक भाँडा। यो चाहिँ अब लास्ट बाइट। हाम्रो डिजर्ट नि आइसकेको छ। पैसा परेको चिज किन फाल्नु है?
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक।
खासै धेरै त खाइएन छ, जम्मा यति रहेछ। हे ओ my God, कति गर्मी हो बाहिर। हे मैले प्रेजेन्ट त पाएको छु।
A few moments later.
ए अब चाहिँ फर्केको।
गरिदिएको। अब चाहिँ हामी झर्ने एकी पनि आइसक्यो। अब चाहिँ यहाँबाट झरेर घर जाने। र हामी चाहिँ अहिले बस्ने ठाउँमा फर्किसकेको। अनि भिडियो चाहिँ आजलाई यति नै। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Okay, bye bye everyone.